Everyone, this is JB and welcome to the channel JB Bro Vlogs. So after long time, धेरै दिन बाद भ्लग गर्दैछु र अहिले बज्दैछ कति भने 2 बजेर 20 मिनट हुँदैछ यहाँनिर घडीमा हो। र मौसम अहिले यस्तो भइरहेछ, घाम लागेको छ टन्टलपुर, गरम यस्तो खतरनाक छ। यहाँ हाम्रो घर बनाउनु लागि पुरा सामान गिराइरहेको छौँ। यो स्यान्ड ग्रेभल, यो स्यान्ड हो। र गाडी निकाल्ने ठाउँ यहाँनिर छ कि गाडी अब कसरी निकाल्नु पनि यसलाई हटाएर यताबाट यस्तो घुमाएर निकाल्नु पर्ला जस्तो छ। यो घर बनाउनु लागि सामानहरू गिराएको। सो यो बाद यसको भ्लग बादमा हालौँला हामी के घर बनाउनेको प्रोसेसमा। फिलहाल अहिले हामी कहीँ जान आँटेको भने आज हामी फ्यामिलीसँग कहीँ जान आँटेको। फ्यामिली मतलब मेरो मम्मी मात्रै जानुहुन्न, बाँकी यहाँबाट माथि ग्यारेज जान्छु। ग्यारेज गइकन माथि भुटानभित्र गएर तेल हालेर आएर फेरि मम्मीहरूलाई रिसिभ गर्छु। मम्मीहरूलाई रिसिभ गरिकन चाहिँ त्यहाँबाट फेरि हामी जान्छौँ निकासीतर्फ। आज चाहिँ हामी हिँडेको हामी त्यहाँनिर र गाडी स्टार्ट भइसक्यो यहाँनिर हो। गाडी पनि हालत छैन, पुरा गन्ध छ गाडी पनि हो। ओ तेरि हो। त फाइनली गाडी निकालेर हामी निक्ल्यौँ। अब यस्तो गर्मी गर्मी भएको छ कि घामले गर्दाखेरि, my God, आम्मामामामामा, यस्तो गरम भएको छ, पसिना हेर यहाँ गाडीभित्रै फल पसिना आउँदैछ। एक त फेरि गाडी त्यहाँनिर राखेको कारणले गर्दाखेरि गाडी पुरा तात्तिएको छ हो। अब मेन रोड पुगिसकेपछि चाहिँ बाहिरको चिसो हावा आयो भने मात्रै गाडी अलिक ठन्डा हुन्छ। खिड्की सिड्की खोल्दै भयो सबै, अलिक चिसो चिसो हावा आओस्। आम्मामा, गरमले मऱ्यो हो, खतरा गरम भयो। कराउनु थालिहाल्यो सिट बेल्टको हो। सिट बेल्ट त इम्पोर्टेन्ट हो, लगाउनै पर्छ। फेरि मान्छेको बाख्राहरू पनि साइड पनि हुँदैन हो भनेर त्यस्तो जिद्दी। हँ? बाख्रा पुरै जिद्दी छ भनेको नि मैले। अब यहाँदेखि चाहिँ मेन रोड आइपुग्यो कि अब चाहिँ अलिक बाटो राम्रो छ, अलिक स्पिड कुदायो भने हावा पनि मजाले आउँछ अनि।
अब दिदीको र मेरो सेम टु सेमै रुमाल हो।
ल फाइनली बाटो राम्रो आयो हो, हावा पनि चिसो आयो त बाटो राम्रो आउने बित्तिकै। चलो पहिला अब हामी भुटानसम्म पुगौँ, तेल सेल हाल्नु है, त्यहाँबाट भेटौँ एकैछिन है। भुटानभित्र तेल हाल्न जान्छु भनेको यो गाडीमा भिड, गाडीको भिड देखेर अब भुटान त होइन, बाहिरैबाट हाल्नु पर्ला जस्तो छ। भुटानभित्र गयो भने चाहिँ अलिक सस्तो छ, 62, 63मा पाउँथ्यो होला। अब इन्डियाबाट लगभग पनि 18-20 रुपियाँ एक्स्ट्रा दिनुपर्छ, लगभग 90 रुपिस लिन्छ इन्डियामा, 80-90 यस्तै लिन्छ हो। यत्रो भिड छ, कहिले पुग्नु भुटान? यहाँबाट लगभग अझै पनि हाफ किलोमिटर अगाडि छ भुटान गेट, त्यहाँदेखि अझै कति अगाडि लाइन होला, यत्रो लाइन लागिरहेछ। सो फाइनली हामी भुटानमा तेल हाल्न जान्छु भनेको थियो, ट्राफिक भएर तेल हाल्न गएन। अनि अहिले चाहिँ निक्लेको अब हामी सबैजना जति पनि छ फ्यामिली र पछाडि दाजुहरू पनि आउनुहुँदैछ। र अहिले चाहिँ अब गाडीमा निक्लेर हामी पाड्की बजार, पाड्की क्रस हुँदैछौँ अहिले। अहिले टाइम कति भयो?
4:40, 4:40 भयो। 4:40।
4:40 र 4:40मा के उयो छ? चलो 4:40 भएछ, अब भनेपछि हामी 5:40तिर पुग्छ होला, 1 घन्टा त लाग्छ यहाँबाट हो।
हेलो है, अहिले हामी यहाँनिर गाडीको उहाँ खोलाबाट आउँदाखेरि गाडीको मुनिको त प्लेट नै निक्ल्यो हो पानीले लागेर। तर केही छैन, यहाँनिर रोकेको थियौँ के भने भ्यूको लागि। यहाँनिर यस्तो दामी थियो र त्यो पहाडी देखेको सबै भुटान हो। त्यहाँनिर हामी यहाँ फोटो खिच्नुको लागि उत्रेको थियौँ, फोटोसोटो खिचिसक्यौँ र गाडी यहाँ खडा गरेको छ। अब यहाँबाट निक्लेको लगभग हाफ एन आवर भइसक्यो यहाँनिर हामीले फोटो खिच्नु उभिएको। अनि यहाँ दाजुहरू यहाँ हुनुहुन्छ। अब हामी गाडीमा चढेर अब निक्लेको यहाँबाट, अब निक्ल्यौँ हामी यहाँबाट। So hello everyone, good morning. हिजो राति आइपुगेको हामी, राति आएर मैले भिडियो बनाएन। अनि अहिले यो जग्गा चाहिँ छ यस्तो, यहाँ हाम्रो मामाहरूको घर यता भित्र कता उता भित्र हुनुहुन्छ। यो बाटो यहाँबाट छ घर, उहाँ गाई गोरुहरू। अनि हाम्रो नानीहरू ब्रस गर्न आएको छ पुरै फुल अफ नेचरमा। यो खोला चाहिँ आएको हो कहाँबाट, भुटानबाट। म पनि ब्रस गर्नु लागि कोलगेट लिकन आएको छु। यहाँनिर हाम्रो सदरक, यो सदरक, लिडिया जेस्पर यहाँनिर हो, फुल अफ नेचर जग्गा दामी छ यहाँनिर। ब्रस गर्नुको लागि भर्खर उठेको, अहिले बज्दैछ 7 हो। र अहिले एकछिनमा अब बिहान त पुरा पानी परिरहेको थियो, अहिले त पानी परेको छैन। अहिले एकछिनमा पानी रह्यो भने चाहिँ हामी अलिक माथिसम्म त्यहाँनिर चाहिँ यही खोला चाहिँ माथि के भन्छ ठुलो छ, त्यहाँनिर जाने भनेर भन्छ। पिकनिक स्पोट पनि छ, चौकी भनिन्छ त्यो जग्गालाई। त्यहाँ गएर यसो घुमेर आउने भनेर अहिले एकछिनमा जाने। अहिले त भर्खर उठेको, चलो अब हामी गएर यो खोलामा डुबौँ, मतलब ब्रस स्रस गरेर भेटौँ यता। सो हामी है हिजो आइपुगेको थियौँ राति, र अघि गएर एकछिन बजारसम्म मार्केटहरू घुमेर आयौँ र अब निक्लेको फेरि चौकीतर्फ। र अहिले चाहिँ हामी जाँदैछौँ नानी केटाकेटीको साथमा। यहाँ पछाडि सबैजना छ। सानो भाइ जाने अरे?
जाने।
सो पहिला गाडी घुमाइसकौँ, त्यहाँबाट भेटौँ। सो अहिले हामी मामा घरबाट निक्ल्यौँ, बाटोमा छौँ। यो चौकीको, सरी, के यो जग्गाको नाम के अरे?
चौकी नै।
जग्गाको नाम के हो?
उत्तरकोशी।
उत्तरकोशी है। सरी, अघि मलाई नाम थाहा थिएन, उत्तरकोशी अरे। अनि चौकी जाने बाटो चाहिँ यता रहेछ। सो यो आइपुग्यौँ हामी चौकी पिकनिक स्पट भनेर यो जग्गा छ। यो देखेकोहरू चाहिँ अलिक अगाडिदेखिबाट चाहिँ भुटान हो। सो हामीले गाडी यहाँ खडा गऱ्यौँ। आज त मान्छे छैन रहेछ। हिजो सन्डे चाहिँ गर्मीले गर्दा पुरा मान्छे थियो। आज पानी परेको कारणले गर्दाखेरि पानी खोलामा पुरा धमिलो आइरहेको रहेछ हो। त्यसमा मैले गाडीमै राखिरहेको छु फेरि। अनि यहाँ हेर्न आएको हामी। मसँग यो यहाँनिर आएको अहिलेसम्म 3 खेप या 4 खेप भयो होला म पनि आएको। पानी पुरा गन्दा भएको रहेछ पुरा हो। हामी चाहिँ एक्चुली गर्मीमा नुहाउने नै भनेर आएको थियो, तर यहाँनिर पुरा गन्दा रहेछ अहिले त पानी। सो यहीँ थुप्रो ग्याङ आएको छौँ हामी हो। सिर्फ यहाँनिर हाम्रो मम्मी मात्रै, मदर इन ल मात्रै आउनु भएन, अरू बाँकी सबै यहीँ छौँ हामी हो। मौसम चाहिँ अहिले राम्रो छ, वेदर चाहिँ। यहाँनिर कामहरू पनि चल्दै रहेछ। यहाँबाट माथि जाने बाटो पनि रहेछ। यो माथि सायद मेरो ख्यालमा मन्दिर छ होला हो। हामी मन्दिरतिर त जाने होइन, हामी यहीँसम्म मात्रै आएको यो खोलामा हेर्नुको लागि। खोला यताबाट आउँदै रहेछ, अर्को खोला यताबाट आउँदै रहेछ। त्यहाँ लेखेको पनि रहेछ, "Not cross the Bhutan border" अरे। अच्छा, क्रस चाहिँ नगर्नु अरे भुटान बोर्डर। हामीलाई के जरुरतै परेको छैन, हामी भुटान बोर्डर क्रस गर्न आएको पनि होइन, बस सिम्पली यहाँनिर घुम्न आएको। जेस्पर, कस्तो लाग्यो आएर? राम्रो लाग्यो? यहाँ आइपुगेको छौँ। अब यहाँ एकछिन फोटोसोटो खिचौँ। हुनु चाहिँ अब बोर्डरमा आएर मजाले नुहाउँला भनेर चाहिँ आएको थियो विशेष गरिकन हो। अघि त्यहाँबाट देखेन होला, यहाँ लेखेको छ, "Do not cross the Bhutan border" अरे। ओके, हामीलाई क्रस गर्नु छ भने पनि हाम्रो घरको त्यहाँनिर भुटान गेट छँदैछ, त्यहीँबाट क्रस हुँदा नि हुन्छ। हामीलाई के गर्नु जरुरत पऱ्यो क्रस गर्नु लागि। सो यहाँनिर है भ्यू साह्रै मजाको देख्दो रहेछ भ्यू। यहाँ हाम्रो अरू पनि नानीहरू छ यहीँ, लिडिया यहाँनिर, स्यारोन छ यहाँनिर, यहाँ सबैजना यहाँनिर। यहाँ आएको यति यति पानी रहेछ खोलामा। त्यहाँ नुहाउ तिमीहरू नुहाउ। सो यहाँनिर यी खोलामा हो, मुनि ढुङ्गै ढुङ्गै पारिदिएको छैन, फोटो सेसन भयो। यहाँ फोटोहरू खिच्छु, गोजीमा पैसा छैन त छैन, गोजीमा पैसा पनि रहेछ त मेरो। यहाँ धेरै रहेन रहेछ, अलिकति मात्रै रहेछ तर तपाईँलाई राख त। सो अब यहाँनिर म स्विमिङ खेल्न जान आँटेको कि। सो यहाँ हामी अब नुहाइरहेको छौँ, म त अघिदेखि नुहाएको। मौसम पनि अहिले राम्रो हुँदै गयो। बिहान पुरा पानी पर्थ्यो, अहिले त पानी परेको छैन त। सो नुहाइधुवाइ गरेर निक्ल्यौँ अब हो, सबैजना पानी पनि खेल्यौँ। र पानी अघि त अलिक सफा थियो, अहिले त पानी बेसी नै गन्ध भयो, त्यही कारणले अब हामी हिँडेको, सबैजना निक्लेको अब यहाँबाट। अब घाम पनि तर मजाको लाग्दैछ अहिले त, मौसम पनि राम्रो भयो कि। अब चाहिँ रुमतर्फ गएको हामी, अब गएर त्यहाँनिर सफा पानीमा नुहाइधुवाइ गरेर चाहिँ अब घरतर्फ निक्लिनु पनि पर्छ एकछिनमा हो, निकै टाइम पनि भइसकेको छ अहिले त। अब हामी एकै खेपमा हाम्रो घरमा पुगेर भेटौँ है त। सो हाम्रो यहाँनिर आएर भेटघाट सङ्गति खतम भयो। हामी खोलामा गएर नुहाइधुवाइ पनि गऱ्यौँ र अहिले हामी फर्किँदैछौँ। र अहिले हामी अलिक अगाडि आइपुग्यौँ, पुरा गरम भएर हो, यहाँ पुरा गर्मी लागिरहेछ। अनि अलिक अगाडि गएर ठन्डा खाने भनेर रहेछ, दाजुहरू पछाडि गएको छ सामान लिनुको लागि र हामी चाहिँ अगाडि जाँदैछौँ अहिले। सो यहाँबाट बेसी छैन, 14 किलोमिटर हो। बाटो त राम्रै छ, अब खोलाको त्यहाँनिर पुगेर चाहिँ अलिकति बाटो बिग्रेको छ, अलिकति पोर्सन प्याचेस चाहिँ अलिक राम्रो छैन, अरू बाँकी त ओके छ। र हामी अब एकै खेपमा घरमा पुगेर भेटौँ। र हिजो निक्लेको राति, मतलब हिजो वहाँबाट हामी बेलुका यतिखेर नै वहाँबाट यता आएको थियौँ, 6 बजीतिर आइपुगेको थियो, फोटोसोटो खिच्दै खिच्दै आएको। र अहिले चाहिँ अब फेरि यहाँबाट निक्लेको हिजोकै टाइममा, र अब टाइममै पुगिन्छ घर पनि। चलो अब हामी घर पुगेर भेटौँ अब सबैजना है त। हिजो पनि म आउँदा यही जग्गाबाट फसेर मेरो गाडीको इन्जिनको मुनिको सेफ गार्ड टुट्यो हो। र आज पनि यहीँनिर आएको छ। अब हेर्नु पऱ्यो कताबाट जाँदा ठिक होला भनेर। बाइक त कताबाट गयो, पानी त्यताबाट त बाइकमा त यति कम्ती नै लाग्दैछ। सो हामी चाहिँ कताबाट पार हौँ, अलिक हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, अलिक चेक गर्नु पऱ्यो कति रहेछ पानी यहाँनिर। ओके, यताबाट पानी कम छ। ओके, ए पानी कम, ए यहाँ रहेछ, यताबाट यस्तो आउनुपर्ने रहेछ, त्यहाँबाट यस्तो घुमेर आएर। ओके ओके ओके, चलो ठिक छ, मैले थाहा पाएँ कताबाट आउनुपर्ने रहेछ भनेर। सो फाइनली हामी घर आइपुग्यौँ। हाम्रो नानीहरू यहाँ छ, बहिनीहरू उतै गाडी हामीले छेवा घरको त्यहाँनिर खडा गरिदियौँ र हामी अहिले यहाँ रुममा आएको, रुममा आएर बसिरहेको छौँ। र धेरै राम्रो है, धेरै मजाले घुम्यौँ, नुहायौँ खोलामा मजाले। कस्तो लाग्यो बेटा खोलामा नुहाएर?
राम्रो।
राम्रो लाग्यो? तिम्रो दाँत पनि निकाल्यो होइन? अब्बुई, मेरो छोरीको दुईवटा दाँत निकाली पनि दिएँ मैले हो। अनि तिमीलाई कस्तो लाग्यो लिडिया?
राम्रो।
राम्रो लाग्यो? सदरक तिमीलाई? राम्रो। सबलाई राम्रो लाग्यो। राम्रो त लाग्ने हो नि त, अनि भुटानको खोलामा नुहाउनु पाएको, चिसो पानी थियो तर हो। अनि मजाले नुहाइधुवाइ गरेर वहाँबाट आउँदा आउँदै 6 बजिहाल्यो। सो है, हामी हाम्रो हिजो गएको र हिजोदेखि आजसम्मको हाम्रो यही थियो हाम्रो फ्यामिली ट्रिप सानो। र आजको लागि यति नै है, मतलब हिजो र आजको लागि यति नै। अब फेरि भेटौँला हामी नेक्स्ट ब्लगमा है। नयाँ हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिने, पुरानो हो भने हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला है। Thank you for watching.